सम्पूर्णमा नमस्कार साथीहरू, यदि हाम्रो कलेजो स्वस्थ भएन भने हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुने गर्छ, विभिन्न किसिमको रोग लाग्ने सम्भावना रहेको हुन्छ। त्यसकारण साथीहरू, आफ्नो कलेजोलाई सधैँभरि स्वस्थ राखिरहनुपर्छ। यदि कलेजोलाई स्वस्थ राख्नलाई हामी प्रयास गरेनौँ अथवा कलेजोलाई स्वस्थ राख्न सकेनौँ भने यसले हामीलाई दुःख दिने कार्य गर्छ। साथीहरू, आज हामी यस भिडियोमा हाम्रो कलेजोलाई कसरी निरोगी र स्वस्थ राख्न सकिन्छ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, कलेजोलाई सधैँभरि स्वस्थ राख्नको लागि सबभन्दा पहिले त खराब किसिमका जुन खानेकुरा हामी खाने गर्छौँ त्यसको सेवनलाई बन्द गर्नु पर्यो। यदि त्यसको सेवनलाई हामी बन्द गर्न सकेनौँ भने हामी आफ्नो कलेजोलाई कहिले पनि स्वस्थ राख्न सफल हुन सक्दैनौँ। खराब किसिमको खाना भनेको त्यस्तो खानालाई बुझ्नुपर्छ जसले हाम्रा कलेजोलाई नोक्सान पुर्याउन सक्छ, जसले हाम्रो शरीरभित्र अन्य हानि नोक्सानी पुर्याउन सक्छ। जस्तै अत्यधिक मात्रामा बोसोको सेवन, अत्यधिक मात्रामा रातो मासुको सेवन, अल्कोहलको सेवन, चुरोटको सेवन किसिमका जुन खानेकुराहरू छन् यसलाई हामी पहिला बन्द गर्नु पर्यो। त्यस पछाडि आफ्नो कलेजोलाई स्वस्थ राख्नको लागि मुख्य तीनवटा जडीबुटीको सेवन दैनिक रूपमा मिल्दासम्म गर्नु पर्यो। सबभन्दा पहिले साथीहरू, बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानी लिनुस्। यो मनतातो पानीमा शुद्ध बेसार 1/4 चम्मच मिसाइदिनुस् र यसमा आधा कागती निचोरिदिनुस्। यसलाई लगातार 25 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको कलेजोलाई स्वस्थ राख्न, सफा राख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, बेसारमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, बेसारमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, बेसारमा एउटा तत्त्व रहेको हुन्छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ। साथीहरू, यो कर्क्युमिनले हाम्रो लिभरलाई स्वस्थ, सफा र तन्दुरुस्त बनाइराख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ उखुको जुस। साथीहरू, पाउँदासम्म उखुको जुसको सेवन गरिराख्नुहोला। उखुको जुस निर्माण गर्दाखेरि यदि त्यसमा सानो टुक्रा अदुवा, थोरै धनियाँको पात र थोरै पुदिनाको पात राखेर यसलाई जुस बनाएर यसमा थोरै कागती निचोरेर सेवन गर्ने गर्यौँ भने यो अझै प्रभावकारी हुन्छ। साथीहरू, नियमित रूपमा पाउँदासम्म यसको सेवन गरिराख्नुहोला। तेस्रो नम्बरमा साथीहरू, पपिताको सेवन। यदि पाकेको मेवा, पाकेको पपिता टाइम टाइममा सेवन गरिराख्नुभयो भने यसले पनि हाम्रो कलेजोलाई स्वस्थ राख्न, हाम्रो पेटलाई स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि दैनिक रूपमा हामी आफ्नो खानामा मुलाको सेवन गर्यौँ भने मुलाले हाम्रो कलेजोलाई सफा, स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, आफ्नो खानामा यी जुन चारवटा कुराहरू छ उपलब्धता अनुसार सामेल गर्नुहोला। आफ्नो कलेजोलाई स्वस्थ, तन्दुरुस्त, निरोगी बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।